मरियो भने दोष कसको? देखाएरै भने बक्सिस आफ्नै। अनि यति सुन्दर मानव जीवन, we are the crown of creation, प्राणीहरू मध्येको सर्वश्रेष्ठ प्राणी मानव जीवन पाइयो। यति सुन्दर मानव जीवन प्राप्त गरेर पनि पाँचवटा कुरा याद गरी बक्सियोस् है, अहिले म सोध्छु फेरि। यति सुन्दर मानव जीवन प्राप्त गरेर पनि आँखा रसिलो छैन, आँखा रसिलो छैन, चेहरा हँसिलो छैन, अनि शरीर कसिलो छैन। तिनटा लो लास्टमा, आँखा रसिलो, चेहरा
रसिलो, हँसिलो, कसिलो,
शरीर अनि चित्त। अघि सरले भन्दै हुनुहुन्थ्यो चित्त, चित्त लायन्सको सेवामा हिँड्दा रहँदा चित्त शुद्ध हुन्छ भन्दै हुनुहुन्थ्यो अघि। चित्त शुद्ध छैन अनि हृदय करुणाले भरिएको छैन भने दोष कसको हजुर?
आफ्नै।
त्यसैले मैले निवेदन गर्न खोजेँ, शरीर माध्यम खलु धर्म साधनमै हजुर। सेवाको यात्रामा रहँदै गर्दा यदि हामीले आफ्नो शरीरलाई ध्यान दिएन भने पछि फेरि जीवनको अन्तिम क्षणमा धोका हुन्छ। जिन्दगी गुजर चुकी तो जीने का ढंग आया, गाडी निकल चुकी तो मुसाफिर घर से बाहर निकला। यो नहोस्, यसका लागि ढाडलाई सकेसम्म सिधा राख्नुहोस्, गर्दन सिधा राख्नुहोस्, फोक्सोमा बढीभन्दा बढी अक्सिजन पुर्याउँ अनि मस्तिष्कमा, ब्रेनमा पनि बढीभन्दा बढी अक्सिजन पुर्याउँ। हुन्छ हजुर? यो पहिलो बुँदे सम्झौतालाई ताली बजाएर पारित गरौँ। अलि जोडले हजुर। हस्, धन्यवाद। अब दोस्रो सम्झौता भनेको अघि पनि कुरा गरे, शरीर मात्र यहाँ भएर भएन हजुर, हजुर हाम्रो मन पनि यहीँ हुनुपर्छ। फिजिकल प्रेसेन्स मात्रै ठुलो कुरा भएन, मेन्टल प्रेसेन्स, मानसिक उपस्थिति। आज राति सपनामा नि मै आउनु परेन हजुर। बालकृष्ण सरले यस्तो ह्यान्डसम मान्छेलाई बोलाएपछि अब आफूले आफूलाई किन नराम्रो भन्नु भनेर नि गभर्नर सर होइन, म त्यति नराम्रो पनि त छैन, हेरिबक्सियोस् त भनेको। अब हजुर हाम्रो शरीर त यो हलमा छ, मन पनि यहीँ हुनुपर्छ। मेरा अभिभावकहरू, साथीहरू, यो मनलाई विधि पुर्याएर चलाउन जाने हो भने तरिन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने फसिन्छ। यो मनलाई विधि पुर्याएर चलायो भने हजुर हाम्रो मन सुमन हुन्छ। के मन?
सुमन हुन्छ।
सुमन हुन्छ। यही मन हो, चलाउने तरिका जानिएन भने हजुर हाम्रो आफ्नै मन दुश्मन हुन्छ। सुमन दुश्मन।
दुश्मन। मन सुमन।
अब अहिले हजुर हाम्रो मन सुमन छ कि दुश्मन?
सुमन।
भन्नु पर्दैन हजुर, होइन? अब हजुरहरू त्यस्तो हुनुहुन्न, मलाई विश्वास छ। तर आज समाजमा धेरै मान्छेहरू हेर्नुहोस्, त्यही मनलाई, त्यही हाम्रो मनलाई साथी बनाउन नसकेर, नजानेर होइन, मान्छेले एक टुवाक रक्सीलाई साथी बनाएको। त्यही मनलाई साथी बनाउन नजानेर होइन, मान्छेले एक खिली चुरोट, एक फ्वाक सुर्ती। आज हेर्नुहोस् त, चुरोटको बाहिर खोलमै फोक्सो डढेको तस्बिर राखिदिएको छ र पनि मान्छे दिइरहेछ क्या। किन? किनकि सबै कुरा जान्यो, एक अर्कालाई साथी बनाउन जान्यौँ हामीले, तर आफ्नै मनलाई साथी बनाउन जानिएन हजुर। अब मैले बालकृष्ण सरलाई, गभर्नर साहबलाई भन्नुपर्छ, अब हाम्रा क्लबका प्रेसिडेन्ट, अफिसर्स जो जो हुनुहुन्छ नि, अब यो एक घन्टाको कार्यक्रममा अलिअलि काउकुती लाएर जाने हो म। तर यो मनलाई, माइन्ड म्यानेजमेन्ट, मनको व्यवस्थापन, यो विषयको कार्यक्रम जरुरी छ हजुर हाम्रो लागि। यो चाहिँ यसरी एक घन्टा बोलाएर हुन्न हजुर, यसको चाहिँ एउटा कोर्स हुन्छ, कम्तीमा 10 hours, one day, 8 to 6, morning 8 to 6, बिहान योग ध्यान प्राणायाम सहितको सेसन हुन्छ। त्यो चाहिँ हाम्रो मनको व्यवस्थापन।
जुन दिन हामीले हाम्रो मनलाई साथी बनाउन जान्यौँ नि हजुर, हामी सबै कुरा आज हेर्नुहोस् त, मान्छे सबै कुराको अधिकारी भएर पनि, गभर्नर साहब पनि अधिकारी हो, ह्यान्डसम मान्छे पनि अधिकारी, सबै कुराको अधिकारी भएर पनि आज मान्छे भिखारीको जस्तो जीवन बाँचिरहेको छ कि होइन? सबै चिज छ तर चेहरामा मुस्कान छैन, आँखा रसिलो छैन, शरीर कसिलो छैन। आज धेरै कस्तो शरीर कसिलो शरीर भन्ने नरिसाई बक्सेला नि फेरि हजुरहरू नरिसाउने हो भने भन्छु, कस्तो शरीर कसिलो शरीर भन्ने हाम्रो त मोटो घाटो शरीर कसिलो शरीर भन्ने बुझाइ छ नि मान्छे।
भन्दैन। हुन्छ।
तर परिवर्तन भइसक्यो हजुर यो कुरा। जसको पेटभित्र छाती बाहिर त्यस्तो शरीर कसिलो शरीर हो। तर आज धेरै मान्छेको पेट बाहिर
छातीभित्र
होइन। त्यसैले मैले मनको कुरा गर्न खोजेको, मनको व्यवस्थापन। त्यसैले हाम्रो शास्त्र भन्छ मन एवं मनुष्याणाम कारणम बन्ध मोक्ष। मन नै हो बन्धनको कारण अनि मन नै हो मोक्षको कारण। हामी यो मनको विषयमा पछिको दिनमा चर्चा गरौँला। आज पहिलो दिनको भेटमा यति चाहिँ मैले भन्नुपर्छ, इन्द्रियको आदेश होइन मनको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन मनको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन् हजुर, पहिला आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूले आफूलाई बुझ्न सक्नुपर्छ। तर रमाइलो, हाम्रो शिक्षाले अक्षर चिनायो तर आफूलाई चिनाएन कि हजुर। तर आज लायन्सको स्कुलिङ प्रोग्राम भइरहँदा बालकृष्ण सरलाई भगवानले कस्तो प्रेरणा दिनुभएको हेर्नुहोस् त। आफू चिन्ने, जीवनको महत्त्व बुझाउने आज यो सेसन राखौँ भन्ने भाव आउनु पनि ठुलो कुरा हो हजुर। एकचोटि सबैले जोरदार ताली बजाउँ। त्यसैले मनको बारेमा हामी पछि लामो सेसनमा जाउँला है हजुर। आज मैले यति मात्रै भने। र अन्तिम बुँदे सम्झौता भनेको अब मलाई थाहा छ हजुर हाम्रा धेरै समस्याहरू अप्ठ्याराहरू छ। मैले यस्तै कार्यक्रममा आमा मुस्कुराइराख्नुहोस् न हजुरहरू भने एउटी आमाले उठेर भन्नुभयो, बाबु मनभरि कति पीडा छ, कसरी मुस्कुराउने भने भन्नुभयो। हुन पनि हो, तर यसो सोच्नुहोस्, सपना भत्किन सक्छ, विश्वास ढल्न सक्छ। सपना भत्किन सक्छ, विश्वास ढल्न सक्छ, र पनि झिनो आशा हजुर हामीले बचाइराख्नुपर्छ। जिन्दगी फेरि मुस्कुराउन सक्छ, जिन्दगी फेरि मुस्कुराउन सक्छ। मूल फुटेको पानी मुस्कुराइरहने बानी। मुस्कुराइरहने पनि के हो? बानी हो। ठुस्कान दिएर गमक्क परेर बस्नु पनि के हो?
बानी हो।
आजकल ठुलो मान्छे भनेको गमक्क हुनु ठुलो मान्छे आजकलको यस्तो छ। तर ऋषि मुनिहरूले के सम्झाए? जो नम्र छ, विनम्र छ, हार्दिक छ। हाम्रो बालकृष्ण सरको हार्दिकता हेर्नुहोस्, म फिदा हुन्छु उहाँको, फिदा हुन्छु। मैले उहाँ अगाडि भएर भने होइन हजुर, त्यो हार्दिकता, त्यो विनम्रता, त्यो गहना लगाउने हो। तर अहिले मान्छे सुनको गहना लगाएर हिँड्छन्। लाउनु पर्ने गहना के को? मुस्कानको। लाउनु पर्ने गहना के को? हार्दिकताको। लगाउनु पर्ने गहना के को? नम्रताको। तर आज मान्छे केही दिन अगाडि एउटा पार्टीमा गएको थिएँ कि हजुर, एकजना महोदय सर्ट प्यान्ट लगाएर टाई पनि लगाइबक्स्या रहेछ फेरि। अनि त्यो टाईको बाहिर चाहिँ टुप्पो निकालेर सुनको सिक्री चाहिँ हल्लाइराख्नु भएको। कसलाई देखाएको हजुर? आज मैले हजुरहरूको बिचमा लायन्सको सभामा छु, यति चाहिँ मैले भनेर जानुपर्छ होला। अब आजको यो समय सुन लाउने समय होइन, गुण लाउने समय हो। तपाईँ हामीले लगाएको सुन कति तोलाको भनेर आजसम्म कसैले सोधे छ? पुरस्कार दिएछ? तर अरूलाई गुण लगाउँदै हिँड्नुहोस्। यो संसारमा त पुरस्कार पाइन्छ पाइन्छ, आनन्दको पुरस्कार, माथि परमात्माबाट पनि पुरस्कार प्राप्त हुन्छ हजुर। त्यसैले यही जुनीमा र माथि परलोकमा पनि पुरस्कार पाउने सजिलो उपाय भनेको गुण लगाउने, सुन लाउने होइन। म त भन्छु छ भने पनि सबै बेचेर गुण लाउने अभियान सुरु गर। हस्, हुन्छ भन्नु न। हस्, त्यसैले मुस्कान, अब मैले भन्न खोजेको सबैजनाको चेहरामा 1.25 इन्चीको मुस्कान, मूल फुटेको पानी, मुस्कुराइरहने बानी, पेसा कर्म जेसुकै होस् हजुर हाम्रो, सद्भावनाले सजाउँ जिन्दगानी, सद्भावनाले सजाउँ जिन्दगानी। बिन्दास मुस्कुराओ क्या गम है, हिन्दीमा आयो चल्छ?
चल्छ, चल्छ।
बिन्दास मुस्कुराओ क्या गम है, जिंदगी में टेंशन किसको कम है, अच्छा या बुरा तो केवल भ्रम है, जिंदगी का नाम ही कभी खुशी कभी गम है। फूल बनकर मुस्कुराना जिंदगी है, फूल बनकर मुस्कुराना जिंदगी है, मुस्कुराकर गम भुलाना जिंदगी है। जीत कर तुम खुश हुए तो क्या हुआ, जीत कर तुम खुश हुए तो क्या हुआ, हार कर भी मुस्कुरा सकते हो तो वो जिंदगी है। जितेर आफूले भने जस्तो हुँदा त जो पनि खुसी हुन्छ, जो नि मुस्कुराउँछ, कि होइन? तर परिस्थिति प्रतिकूल हुँदा पनि मनस्थितिलाई अनुकूल बनाउने कला गभर्नर साहब सबै अफिसरहरूलाई सिकाउनु पर्नेछ। बुझ्नुभयो? आफूले भने जस्तो हुँदा खुसी हुन्छ मान्छे, अलिकति भनेको जस्तो नहोस् त गमक्क परेर है। हुँदा हुँदा श्रीमान श्रीमती बनि क्या छ, छोराछोरीसँग पनि गमक्क परेर बस्छन् कतिजना। त्यसैले सबैको चेहरामा 1.25 इन्चीको मुस्कान बनिरहोस्। यो तिनवटा बुँदाको सम्झौता। आउनुहोस्, यो उद्देश्य गभर्नर साहबको थिम लिडिङ विथ पर्पस, उद्देश्य कस्तो इम्पोर्टेन्ट छ। एउटा साँझको समय थियो, एउटा बगैँचामा एउटा।